श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं। मायामृगं दैतये शीतमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। भगवानका परम पावनमय अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनु भएकी सुभ्रुवा सत्यभामाले भगवानलाई वन्दन गर्नुभयो। जय हो द्वारिकाधीश, जय हो नमो नारायण हरि। हजुरका अनुकम्पाले कार्तिक महिनाको दिव्यमय महिमा अमृत मैले श्रवण गर्ने सौभाग्य प्राप्त भयो। सौभाग्य आज मिलो, यो मेरो जन्मको परम लाभ हो। हजुरको दर्शन सान्निध्य प्राप्त भयो, यो परम लाभ जीवको हो। बल्ल सन्त, भक्त, भगवन्त, गुरु, यी चारवटै वस्तु एकै ठाउँमा हुने गर्दछ। भक्ति, भक्त, भगवन्त, गुरु चतुर्नाम बपुरे कहा तिनके पदबन्धन किए नाशे विघ्न अनेक। अनेक प्रकारका विघ्नहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। यसैले भगवानका माङ्गल्यमय गुणहरूको बारम्बार गान गर्नुपर्दछ। उत्सव बारम्बार प्रकारद्वारा भइरहनु पर्दछ। पृथु राजाले बडो खुसी भएर नारद महामुनिसँग सोध्नुभयो, भगवान हजुरले धात्री फलम निर्मलम अमला, अमलाको वृक्षको महिमा साक्षात तामसी स्वरूपिणी महाकालीको स्वरूप हो, गौराको स्वरूप हो, भवानी को स्वरूप हो भनेर हजुरले श्रवण गराइबक्स्यो। मालती साक्षात प्रकारद्वारा बर्बर नाम गरेर प्रकट भइन्, किनभने भगवानलाई अलिकति लक्ष्मी महारानीले अलिकति टेढा नजर गरेर मालतीले हेरेको हुनाले यिनको नाम बर्बरी भयो। तुलसीले भगवानका चरणाविन्दको बन्धन गर्नुभयो। जय हो वैकुण्ठनाथ भगवान, जय बदरी नारायण हरि, जय जगन्नाथ, जय चागु नारायण, इचङ्गु नारायण, शेष नारायण।
जय हो भगवान बदरीपति द्वारिकाधीश प्रभु। मनै यस्तो खुसीले बन्धन गर्नुभयो, जुन कारणले गर्दा भगवानले आफ्नो सँगै राख्नुभयो, आफूसँगै राख्नुभयो, टाढा पठाउनु भएन। किनभने जसले प्रेम गर्छ, प्रीति गर्छ, त्यो र श्रद्धा भाव हुन्छ, ती सारा उपासक उपासकीहरूलाई भगवानले आफ्नो सन्निधिमा राख्नुहुन्छ। भगवानको आज्ञाकारिणी तुलसीको महिमा गाएर कहिल्यै पनि सकिँदैन। भगवानका चरण कमलमा साक्षात प्रकारद्वारा नारायणको नाम उद्घोष गर्दै, बीजाक्षरी मन्त्रहरू उद्घोष गर्दै त्यो तुलसी चयन गरेर अत्तर अष्टगन्ध चन्दनमा लेपन गरेर भगवानका चरणमा निवेदन गरिन्छ। श्री शालिग्राममाथि अर्पण गरिन्छ। मर्ने बेलामा यी मेरा जनहरू कल्याणमय हुन् भनेर तुलसीको जल तुलसीका मठका नजिकै वैकुण्ठनाथ परमात्माका सन्निध्यमा यो पार्थिव शरीरलाई राख्ने चलन छ, राखिन्छ। मुखमा तुलसी जल, तुलसी राधा दामोदर भगवानलाई अभिषेक गराएको त्यो जल प्राशन गराउनु पर्दछ र ती जलले कण्ठ भिजोस्। राम नामको केसरी ओढ्ने गीता सिरानी बनोस्, चन्दन लेपन मुखमा तुलसी जलले कण्ठ भिजोस् भगवन, जलले कण्ठ भिजोस्। यसरी कण्ठमणिमा त्यो जल प्रवेश गरोस्, शालिग्रामको जल प्रवेश गरोस् र सारा पापहरू सकेर धुलिन्छ, सारा पापहरू समाप्त हुन्छ, निष्पाप हुन्छ त्यो भक्त। यसैले कृपामयी भगवती तुलसीलाई हामी बारम्बार वन्दन गर्दछौँ। घर घरमा वन वनमा तुलसीको स्थापना गरेर त्यो चन्दनलाई रगेडेर त्यसको चन्दन लगाउनु पर्दछ र सर्वदा घरका चारैतिर तुलसी सेवित गर्नुपर्छ। हरि मन्दिर हो यो, साधारण विषय होइन। हरिको मन्दिरलाई हामी सजाइरहेका छौँ, हरिको मन्दिरलाई हामी सेवा गरिरहेका छौँ। यस्ती तुलसीको महिमामृत एवं आँवला मालतीका पुष्पादिहरू महाऔषधि हुन्, जसले भगवान शरण्य मोहिनी भगवती चण्डिकाद्वारा कृपा प्रदत्त गरिएका यी पुष्पादिहरू र यी विशेष प्रकारद्वारा भगवान कसै जीवहरूलाई मोहबाट हटाउने, शत्रुतालाई मित्रता बनाउने, दुःखलाई सुखमा परिणत गर्ने यी वृक्षहरू। यसैले हामीले सर्वदा आमलाको वृक्षलाई पूजा गर्नुपर्छ, तुलसीका पत्रहरू चढाएर भगवानको सेवा गर्नुपर्दछ। यो आफ्नै सौभाग्यका लागि हो। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तत्तो जयमुदीरयेत। त्यो नारायण परमात्मा नै सम्पूर्ण आनन्दका घनीभूत तत्त्व हुनुहुन्छ। पृथु राजाले आजको प्रसङ्गमा श्रवण सुन जिज्ञासा गर्नुभयो, हे महामुनि, मैले तुलसीको महिमा बडो आनन्द प्रकारद्वारा श्रवण गरेँ। बस तुलसी यति आनन्दमयी, हाम्री आमा साक्षात प्रकारद्वारा भवतरणी नौका भव पार गर्नका लागि सजिलो साधना राधा दामोदरको सेवा रहेछ। कार्तिक महिमामृत तुलसी सेवा रहेछ। चतुर्मासाभरि राधा रानीको स्वरूपमा तुलसी सेवा हुँदो रहेछ। मङ्गलमय भगवान नारायणको स्वरूप, नारायण परो ब्रह्म नारायण परो ग्रजः नारायण परो देव नारायण पराम गति भनेर नारायणको शोभामा, नारायणको स्वरूपमा नै तुलसी महारानीको सेवा हुन्छ भन्ने मैले श्रवण गरेँ। जसका घरमा तुलसी हुन्छ त्यहाँ अकालमा मृत्यु हुँदैन। अकाललाई तुलसीको दर्शन गर्ने बित्तिकै त्यो भवाटवी दुःख दलिद्रताहरू आफै नष्ट भएर जान्छन्। याम यात्राहरू सहनु पर्दैन भन्ने पनि मैले सुने। धन्यवाद छ हजुर। हजुरका मुखारविन्दबाट हे नारद महामुनि मैले श्रवण गरेँ। अब मलाई ककलले यस्तो प्रकारको व्रत लिए जसले तुलसीको पावन्यमय सेवाद्वारा मोक्षगति प्राप्त भए, त्यो मलाई जान्ने बडो उत्सुकता लागिरहेको छ। जाने बिना भक्ति जाग्दैन, सुने बिना भक्तिको उदय कसरी हुन्छ? त्यसैले सुन्नुपर्छ। कहत कठिन समुझत कठिन साधक कठिन भनेको छ। भन्नेमा जन्नै पाइँदैन, भन्यो भने सुन्ने जन पाइँदैन, सुन्ने पनि पाइयो भने बुझ्ने जन पाइँदैन, तिनै जन पाइयो भने यो देवालय हुन्छ, स्वर्ग भूमि त्यही हो। त्यसो हुनाले सुन्दछु सबै, तर गर्दछु मेरो मनको भाव अनुसार भन्दछु भने केलाउनु त पर्छ, किनभने हामीलाई भगवानले विवेक प्रदान गर्नुभएको छ। भगवानले आज्ञा भएको छ, सर्वस्वतन्त्र परमात्मा हुनुहुन्छ। त्यसैले धर्म पनि व्यापार अथवा विनिमयको दृष्टिबाट टाढा हुन्छ। धर्म भनेको सर्वस्वतन्त्र, सर्व प्रकारको विनिमयबाट अलग छ। त्यस्ता परमात्माको एजन सम्पूर्ण प्राणी जगतले गर्नुपर्दछ। पृथु राजाका जिज्ञासा श्रवण गरेर बडो उत्साहित एवं खुसी हुनुभएका नारद महामुनिले भगवान परमात्माको ध्यान गर्नुभयो। बंसी विभूषित कराम नवनीरधाभात पीताम्बरादरण बिम्ब फलादरोष्टा पूर्णेन्दु सुन्दर मुखा धरबिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारद महामुनिले वन्दन गर्नुभयो। भगवानको चरण कमलमा मनै मन साष्टाङ्ग दण्डवत गर्नुभयो। पृथु राजालाई भन्नुहुन्छ, राजन महिमा कति बताऊँ, यो महिमा अगाध छ। तुलसीको महिमा, कार्तिक महिनाको दीपदानको महिमा, दीपावली महाउत्सव पाँचै दिनसम्म गरिएका दीपदानको महात्म्य, झिलिमिली बनाएर वैकुण्ठ जस्तै आफ्नो घर दरबारलाई सिँगारेर वैकुण्ठ बनाएको त्यसको व्रतको फल कति हुन्छ त्यसको गणना म गर्न सक्दिनँ। किनभने भगवानका एक एक पुष्प केसरद्वारा भगवानलाई निवेदन हुन्छ र ती पुष्प केसरको हिसाब हुन्छ, एक एक पुष्पका केसराहरूको हिसाब हुन्छ, कति केसरा भगवानलाई निवेदन गरेको छ, त्यति नै जुनीसम्म त्यो जीव दुखी हुँदैन। यसैले प्रभुलाई निवेदन गर्नुपर्छ। यो समय हो, पावन्यमय समय हो। भोलि गरौँला पर्सि गरौँला भन्ने हामीले विचार राख्नु हुँदैन। अहिले भर्खरै मन लाग्यो त्यो कार्य गरिहाल्नु पर्दछ। शुभमय कार्यका लागि भरे वा भोलिको विषय छोडिदिनुपर्छ।
हतार गरेर परमात्माको कार्य गरिहाल्नु पर्दछ। नारद महामुनिले आज्ञा भो, एक समयमा संयम नाम गरेका पर्वतका नजिकै करबीपुर नगर छ। यो नगरमा धर्मदत्त नाम गरेका बडो प्रतापी धर्मात्मा ब्राह्मण हुनुभयो, वेदज्ञ ब्राह्मण हुनुभयो। उहाँ सर्वदा प्रकारद्वारा हरिमन्दिरे, हरिका मन्दिरमा गएर सेवा गर्नुहुन्छ। हरिका मन्दिरमा गएर माङ्गल्यमय परमात्माका गुणानुवादहरू गर्नुहुन्छ, मन्दिरको मार्जन गर्नुहुन्छ, परमात्माको अखण्ड सेवा गर्नुहुन्छ। एकाकार प्रकारद्वारा सदम्पति भएर कार्तिक महिनाको निधि ध्यासन गर्दछन्। कार्तिक महिनाभरि नमामीश्वरं सच्चिदानन्दरूपं लसत्कुण्डलं गोकुले भ्राजमानम, यस्ता मन्त्रहरूको बारम्बार पाठ गर्दछ। जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धन नाथ विष्णु जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। यसरी गान गर्नुहुन्छ, तुलसीको सेवा गर्नुहुन्छ। चतुर्मास पर्यन्त पनि भगवान नारायणको ओम नमो भगवते वासुदेवाय यी द्वादशाक्षरी मन्त्रको जप गर्नुहुन्छ। आज मन्दिरमा भगवानको पूजा अर्चन वन्दनका लागि जाँदै हुनुहुन्थ्यो। भगवानको हरिको सेवा गर्नका हेतु कमण्डलुमा जल, चन्दन, अङ्गराख भगवानलाई टक्र्याउनका लागि पुष्पादि चयन गरेर बडो राम्रो प्रकारद्वारा नाम उच्चारण गर्दै प्रभुको हरि मन्दिर जाँदै हुनुहुन्थ्यो। डरलाग्दी राक्षसिनीको दर्शन भयो। असाध्यै डरलाग्दी हेर्दै ठुला ठुला आँखा भएकी, दारा निक्लेकी, एकदम प्रकारद्वारा नाखुनहरू नङहरू ठुला ठुला भएकी, कालो वर्ण भएकी, डरलाग्दी खाउला जस्तो गरेर धर्मदत्त भन्नुहुन्छ मतिर आए। धर्मदत्ततिर आउँदछ। धर्मदत्त डराउनु भयो। हे राजन, धर्मदत्त डराउनु भयो, किनभने भगवानको भजन गर्ने जीवलाई कसैसँग लडाइँ गर्न आउँदैन, आक्रमण गर्न आउँदैन, युद्ध गर्न आउँदैन। अनि धर्ममा धेरै युद्ध हुन्छ नि त भन्दा यो धर्ममा अधर्मी जीवहरू प्रवेश गरेका हुन्छन्, धर्ममा व्यापारी जनहरू धेरै प्रवेश गरेका हुन्छन् कि धर्मको नामबाट व्यापार गर्ने धेरै जीवहरू हुन्छन्। वास्तवमा धर्म भनेको धारणको विषय हो, धर्म भनेको सूर्य जस्तै चमकदार हो, धर्म भनेको विनिमयको विषयबाट रहित भएको स्वतन्त्र धर्म। त्यसैले धर्मलाई हामीले हेर्दाखेरि सूर्यको किरणसँग, सूर्यसँग जोड्दछ। यसलाई कुनै पनि प्रकारको कसैको पकडमा आउँदैन।
जसले प्रयोजन सूर्यको किरणलाई गर्न सको त्यसैले लाभ गर्न सक्छ, नभए समय अनुसार ती सूर्य आफ्नो ठाउँमा गइहाल्नुहुन्छ। यस्तो यो जन्म पाएर जसले भगवान परमात्मा परब्रह्माधिपति प्रभुको चिन्तन गर्न सक्दछ उसको भगवान बन्नुहुन्छ, भगवान उसको बन्दछ। तर जसले साधना गर्दैनन्, जसले भजन गर्दैनन्, जसले कमाउने टका धर्म टका कर्म टका ही परमं तप यस्य गृहे टका नास्ति हा टका टकटकाय च। टका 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 भनेर धर्म पनि अन्तै कता पक्का हुने। त्यसैले यो मात्रै व्यापार धेरै हुन सक्छ, कलिकालको समय हो यो। तर धर्म भनेको सर्वस्वतन्त्र विषय हो। ब्राह्मणदेव नित्य नियमित बसेका जनहरू सर्वदा प्रकारद्वारा यही परमात्माको सेवा गर्दछन्। जो मिल्दछ त्यो धर्मदत्त पनि यस्तै खानुहुन्छ, पाउनुहुन्छ। त्यो राक्षसिनीले पक्ड्न भनेर आई, उनी डराउँदै त्यो भगवानलाई पूजा गर्न लागेको जलले अलिकति छर्किदिनु भयो। तुलसी मिसाएको जल छ, त्यो जल छर्किदिनु भयो। त्यो जल छर्किने बित्तिकै भगवानलाई अभिषेक गरिएको जल, शालिग्रामको जल, सारा तीर्थहरूको जल मन्त्रद्वारा छर्किने बित्तिकै त्यो राक्षसिनीले सुन्दरी रूप धारण गरी त्यो ब्राह्मण देवसँग मन्दन गर्न लागि सारा पापहरू निष्पाप भएकी त्यो राक्षसिनी अब देवकन्या तुल्य हुनुभएको छ। विवाह गर्ने विचार गर्नुभयो, साह्रै दुखी हुनुभयो मबाट। अनि त्यसै समयमा कलाहाले भन्दछे, मेरो साह्रै प्रकारको निष्ठुर भाव भयो। त्यो निष्ठुर भाव भएको हुनाले मिठो वाक्य मैले कहिल्यै पनि बोलिनँ। परमात्माको गतिमा जानुपर्ने भास परिहासका भाषाहरू मैले कहिल्यै पनि बोलिनँ। सौन्दर्य र सुन्दरमय परिभाष मैले कहिल्यै पनि गरिनँ। त्यसो हुनाले उहाँले विवाह गर्ने विचार गर्नुभयो। विवाह गर्नुभन्दा पहिले नै विषपान गरेर मैले आफ्नो मृत्युवरण गरेँ। मैले मृत्युवरण गर्नका साथमा यमराजहरूका दूतहरू मलाई लिन आए। ती दूतहरूले मलाई पिट्दै, घचेट्दै, घिस्याउँदै यमलोकतिर लिएर गएका छन्। धर्मदत्तलाई तिनी सुन्दरीले पूर्व जन्ममा आफ्नो दिव्यमय कर्म कस्तो भएको थियो त्यो सुनाउँदै हुनुहुन्छ। यमराजले देख्नुभयो, चित्रगुप्तले लगेर अगाडि बुझाइदिनु भयो, भगवान यो पापी नै हो, यसले आफ्ना पतिका लागि साह्रै निष्ठुर शब्द प्रयोग गरेकी छ। पतिलाई खान नदिई यसले मिठा मिठा भोजन लुकाएर खाएकी छ। अनि यसले सम्पूर्ण प्रकारका आफैले त्यही भाँडामा भोजन गर्छे, बनाउँछे, त्यसैमा भोजन गर्न थाली। नराम्रा कार्य मात्रै गरेर आफ्ना स्वामीलाई, तपस्वी भिक्षुकलाई, भिक्षुक ब्राह्मणलाई साह्रै ताडना दिएकी छ। त्यसो हुनाले यसलाई सजाय दिनुहोस्। कुन सजाय दिउँ भनेर आज्ञा भयो। यमराजले यसो हेर्नुभयो, यिनको फाइल पल्टाएर हेर, यिनले धर्म के के गरेको छ, कर्म के के गरेको छ। अनया किम कृतम कर्म चित्रगुप्तो विलोकय प्राप्नोते सा कर्म फलम शुभम वा यदि वा शुभम। उहाँले भन्नुहुन्छ शुभ वा अशुभ जे कर्म गरेका छन् त्यो कर्मको अनुसार भोग भोगुन्। शुभ वा अशुभ के गरेको छ हेर। उहाँले खाता पल्टाएर हेर्नुभयो र उहाँले भन्नुहुन्छ यसले सारा प्रकारका कुकृत्य कामभन्दा सुकृत्य केही पनि गरेको छैन। त्यसो हुनाले शुभमय कार्य गरेको हुनाले यो दुई खुट्टा टेकेर हिँड्नका लागि जरुरत छैन। यसले नराम्रा हास परिहास गरेर शब्दको चयन नगरेको हुनाले यो सुँगुर्नी होस्, आफ्नो टट्टी आफै खाओस्, अर्थ खाना यसलाई नमिलोस्, आफै टट्टी गरोस्, आफै खाओस्।
त्यसैले सुँगुरको जुनी होस्, यसको सुँगुरको जुनी हो त्यो। यस्तै गरेर भाँडामा पकाएर त्यही भाँडामा खाकी छ यसले। त्यसो हुनाले यो बिराली होस्। अनेक प्रकारका जनहरूलाई नदिकन आफै कपाक कप खाना आफ्नो ब्राह्मणलाई, आफ्नो देवलाई, पतिलाई नदिकन भोजन गरेका छ। त्यसो हुनाले यो कुकुर्नी होस्। सारा श्रापहरू अनेक प्रकारका दिए। यमराजलाई सुनाउनु भयो। यमराजले भन्नुहुन्छ ल सम्पूर्ण प्रकारका मरुभूमिमा यसलाई सम्पूर्ण ताडनापूर्वक आफ्नो अशुभ फल भोग्नका लागि पठाइदेऊ भनेर आज्ञा भयो। अनि पछि बिस्तारै गरेर आफ्नो कर्मको प्रायश्चित गरेर अनि तिनटै जन्महरू प्राप्त गरोस्। भूत प्रेत आदिको जन्म, अनि देवताको जन्म, मनुष्यको जन्म हुन सकोस्। बिस्तार पछि हास परिहास गरेपछि यो माङ्गल्यमय स्वभाव प्राप्त होस् भनेर भन्नुभयो। यसै समयमा केही खाने पिने कुनै वस्तु नभएको मरुभूमिमा मेरो जन्म भयो। हे ब्राह्मणदेव, अब त्यहाँबाट म 500 वर्ष व्यतीत भयो र म भौतारी रहेको थिएँ। बडो धनाढ्य वैश्यहरू दुईजना घुम्दै आएका थिए, उनीहरूको शरीरमा म प्रवेश गरेँ र म कृष्ण वेणी सङ्गम आइपुगेकी थिएँ, उसको शरीरमा चढेर आएको थिएँ। यही समयमा भगवान शिव र हरिका दूतहरूले मलाई त्यहाँबाट लखेटिदिए। किनभने भगवानको भजन गरेपछि भूत प्रेत पिशाच अनेक चिजहरू यो शरीरमा प्रवेश गर्दैनन्। भगवानको आशीर्वचन परमात्माका गणहरूले रक्षा गरेर भक्तलाई राख्दछन्। यसैले भगवानले अहम भक्त पराधीनो भनेर आज्ञा भएको छ। कलाहाको यो शब्द सुनेर अनि त्यहाँबाट तपाईँलाई मैले देखेँ र तपाईँलाई भेटौँ भनेर, तपाईँमा प्रवेश गरौँ भनेर म आउँदै थिएँ। मेरो वास्तवमा राक्षसी शरीर हो, प्रेतको शरीर हो यो भनेर बताउनु भयो। तर हजुरका कृपाले त्यो मङ्गल्यमय परमात्माको जल, तुलसी मिसाएको जलले मलाई अभिषेक गरिदिनाले, जल छर्किदिनाले मेरा पापहरू सबै नष्ट भए, यो दिव्य शरीर मैले धारण गर्दी भए भनेर कलहाले धर्मदत्तलाई बताउनु भएको प्रसङ्ग पृथुराजलाई नारद महामुनिले श्रवण गराउनुभयो। यहाँहरूले यथामति कार्तिक महिमाको तुलसी महिमामृत श्रवण गर्दै हुनुहुन्छ र सर्वदा भगवान राधा दामोदरले सबैका मनोकामना परिपूर्ण गरून्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।